कार्यक्रमको औपचारिक शुभारम्भका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई दीप प्रज्वलनका लागि हार्दिक अनुरोध गर्दछु र आदरणीय गुरुहरू अच्युत प्रसाद सुवेदी, जयराम सापकोटा लगायत आदरणीय गुरुहरूलाई स्वस्ति वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः।
अब म आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई माला र गुहेश्वरी माताको प्रसाद स्वरूप रुद्राक्ष प्रदान गरिदिनु हुनको लागि आदरणीय सुकृत नेपाल र किशोर प्रसाद ढुङ्गेलज्यूलाई अनुरोध गर्दछु र माननीय मन्त्रीज्यूलाई प्रसाद स्वरूप माला र रुद्राक्ष, त्यसै गरी अन्य अतिथिज्यूहरूलाई रुद्राक्षको मालाले अभिनन्दन गरिदिनुहोला। मालाद्वारा अभिनन्दन गर्ने कार्यक्रम चलिरहँदा आजको यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि आदरणीय अच्युत प्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्वशे महिदेवहितं जनायुः। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। आज धार्मिक सांस्कृतिक पत्रकार समाजद्वारा आज यसको शुभारम्भ कार्यक्रममा सम्माननीय मन्त्रीज्यू, संस्कृति तथा पर्यटन मन्त्री विशिष्ट मन्त्रीज्यू हाम्रो बद्रीप्रसाद पाण्डेज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा यस कार्यक्रममा धार्मिक सांस्कृतिक पत्रकार समाज एउटा यस्तो पहिलो जहाँसम्म लाग्छ धार्मिक पत्रकारका रूपमा गठन भएको र यसको उद्देश्य विशेष गरेर वैदिक सनातन धर्मका सम्बन्धमादेखि लिएर सांस्कृतिक यो विचारलाई प्रष्ट पार्ने उद्देश्यका साथ गठन गरिएको र आज यसलाई शुभारम्भ कार्यक्रममा यहाँहरू सबैजना जो पाल्नु भएको छ, जो जहाँबाट पाल्नु भएको छ, विशेष गरेर अब सबैको नाम लिनु पनि यहाँ सम्भव नभएको हुँदा म सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
हस्, धेरै धेरै धन्यवाद। म आसन ग्रहणलाई नै एकैपटक जोड्न चाहन्छु एकछिन। पद्मकन्या क्याम्पसका उपप्राध्यापक एवं साहित्यकार ज्ञाननिष्ठ गेवालीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी माननीय मन्त्रीज्यूका प्रेस संयोजक अङ्गराज नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब म अहिलेको समय, अहिलेको सन्दर्भ ठ्याक्कै हाम्रो यो समाजको कार्यालयको औपचारिक उद्घाटन गर्ने समय भएको छ। मान्य मन्त्रीज्यूलाई अगाडि यो ब्यानर पर्दा हटाएर कार्यालयको औपचारिक शुभारम्भको लागि हार्दिक अनुरोध गर्दछु। विधिवत रूपले औपचारिकता प्रदान गर्यौँ भने अझ हाम्रा विषयवस्तुहरूलाई, अझ हाम्रा कुराहरूलाई संस्थागत ढङ्गले जोरदार रूपमा अगाडि लान सकिन्छ र यो धर्म संस्कृतिको क्षेत्रमा कलम चलाउने पत्रकारहरूलाई यो विषयमा अझ बढी जानकार गराउन सकिन्छ भन्ने उद्देश्यका साथ यसलाई औपचारिक रूपमा हामीले गएको पौष शुक्ल पूर्णिमाको दिनमा यसलाई जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर विधिवत रूपमा शुभारम्भ गरेका छौँ। र यो कार्यालय हामीलाई यो पवित्र पाशुपत क्षेत्रमा पशुपति क्षेत्र विकास कोषले उपलब्ध गराएको छ। हामीलाई कार्यालय भवन पशुपति क्षेत्र विकास कोषले उपलब्ध गराएको छ। तसर्थ पशुपति क्षेत्र विकास कोषलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र आजको यो कार्यालय उद्घाटन, कार्यालय शुभारम्भ समारोहमा आफ्ना शुभभाव राखिदिनु हुनको लागि सनातन विद्युत परिषदका उपाध्यक्ष प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय सभापतिज्यू र प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, धार्मिक सांस्कृतिक पत्रकार समाज नाम चाहिँ आकर्षक छ। धार्मिक धर्म शब्द र त्योसँग जोडिएर सांस्कृतिक र त्यसैसँग जोडिएर पत्रकार अनि समाज, यो वास्तवमा यी सबै शब्दको अर्थलाई जोड्ने हो भने र त्यो अर्थ अनुसारको हामीले समाजलाई सञ्चालन गर्न सक्ने हो भने र समाजमा हामी प्रभावित हुन सक्ने हो भने समाज हामीले चाहे जस्तै बन्छ। तर धर्म र संस्कृतिलाई अहिले जसरी जुन रूपमा हेर्ने गरिएको छ त्यो रूपमा हेरियो भने चाहिँ त्यस्तो हुँदैन। किनभने संस्कृतिलाई अहिले कल्चर रूपमा जसरी हेरिएको छ नि त्यहीबाट हाम्रो गलत छ। त्यस भएर हामीले यो संस्थाले कमसेकम धर्मसँग जोडेर संस्कृति कसरी आएको छ भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। धर्म के हो र धर्मसँग जोडिएर संस्कृति कसरी आउँछ, यो विषय अत्यन्त गम्भीर कुरा छ। सानो कुरा जस्तै अहिले जति पनि संस्कृतिका नाममा जे जे भइरहेको छ त्यसको मूलमा जाने हो भने धर्म, संस्कार र संस्कृतिसँग जोडिन्छ। धर्म, संस्कार र संस्कारसँग संस्कृति जोडिन्छ। जस्तै हामीले व्रतबन्ध, विवाह आदि गर्दाखेरि जुन गाथा गाउँछौँ त्यो गाथा गाउनु वास्तवमा त्यसको संस्कृति हो। अनि त्यसपछि अरू त्यसका विकसित स्वरूपहरू संस्कृतिका अन्य चाहिँ विस्तारित रूपहरू छन्, तर अहिले त्यसको मूल स्वरूप नै बिर्सेको अवस्था छ। त्यसमा यो संस्थाले मूल स्वरूप सम्झाउने र त्यो अनुसारले समाजलाई अनुकरणीय कार्यक्रम गर्ने त्यस्तो शक्ति संस्थाले प्राप्त गरोस् र संस्थाका सदस्यहरूले त्यो खालको अध्ययन, अनुसन्धान र साधनामा लाग्ने शक्ति भगवान पशुपतिनाथ र गुहेश्वरी माताले प्रदान गरून्, यही कामना गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेज्यूलाई। हामीसँग अहिले धार्मिक अभियानकर्मी शान्त खरेल पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अब म शुभभावका लागि मान्य मन्त्रीज्यूको समय अत्यन्त कम छ, उहाँले आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो यो समाजलाई स्नेहभाव प्रकट गरेर समय उपलब्ध गराउनु भएको छ।
माननीय मन्त्रीज्यू लगायत डायसमा आसीन उच्च व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण सज्जन महानुभावहरू, म आयुर्वेदको एउटा विद्यार्थी भएको हिसाबले आयुर्वेद, सनातन धर्म अनि योसँग चलेको जुन जोडिएका प्रकरणहरू छ, हामी सनातनीय पूर्वीय दर्शनमा आधारित चिकित्सा पद्धतिमा रहेर सेवा दिन्छौँ र यहाँहरूको यो जुन धार्मिक सांस्कृतिक पत्रकार समाज छ, यो चाहिँ हामीसँग पनि अत्यन्त निकटता राख्दछ र हाम्रो प्रत्येक संस्कृतिका प्रत्येक आयामहरूमा, चाहे हामी शिवजीलाई बेलपत्र चढाउँछौँ, त्यस्तै गरेर विभिन्न किसिमको दसैँहरूमा विभिन्न पातीहरूको कुराहरू निकाल्छौँ र विभिन्न हाम्रो मृत्यु पर्यन्त गरिने जुन संस्कारहरूमा पनि विभिन्न आयुर्वेदीय जडीबुटीहरूको प्रयोजनहरू हुन्छ, तर तिनीहरूलाई हाम्रो पूर्वजहरूले त्यसमा संरक्षित गरिदिनु भएको छ कि ताकि भोलिका सन्ततिहरूले तिनीहरूको अनुसन्धान गर्न सकुन्, तिनको चाहिँ व्यापकतालाई चाहिँ अथवा त्यसको विशेषतालाई चाहिँ पहिचान गर्न सकुन् र भोलि गएर प्रयोग हुन सकोस् भनेर जोडिएको हुनसक्छ। यसर्थ आयुर्वेद चिकित्सा पद्धति एक किसिमको वैदिक परम्पराबाट अथर्ववेदकै उपवेद भनेको आयुर्वेद हो। तसर्थ के भने यो हाम्रो सांस्कृतिक धर्म यो लगायत यी सबैसँग चाहिँ यो जोडिएको हुनाले यो चिकित्सा पद्धतिलाई यो माननीय मन्त्रीज्यूलाई पनि म आग्रह गर्दछु, योसँग पनि हामीले चाहिँ संयोजन गरेर लान सक्छौँ र यसलाई अगाडि बढाउन सक्छौँ। यद्यपि हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत रहेर कार्य गरिरहेका छौँ र सँगसँगै यो मन्त्रालय अन्तर्गत पनि आयुर्वेदको सहकार्य हुन सक्छ भन्ने मेरो भावनासहित यहाँ मलाई बोलाएर यहाँहरूले जुन आमन्त्रण गर्नुभयो यस पत्रकार समाजप्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्नो छोटो शब्द यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद डाक्टर वंशदीप शर्मा खरेलज्यूलाई। पक्कै पनि हाम्रो यो पूर्वीय सभ्यता, पूर्वीय सनातन संस्कृतिलाई एउटा जीवन पद्धतिका रूपमा विकास गर्न सकियो भने, जीवन पद्धतिका रूपमा स्थापित गर्न सकियो भने यो चिकित्साको क्षेत्रमा वैकल्पिक मात्र नभइकन एउटा अग्रणी चिकित्सा पद्धति हुन सक्छ जस्तो लाग्छ। अनि पछिल्लो समय पूर्वीय दर्शनप्रति, पूर्वीय साहित्यप्रति, योग आयुर्वेदप्रति विश्वमा जुन आकर्षण बढेको छ त्यसलाई पनि हामीले क्याच गर्न सक्यौँ भने, त्यसलाई पनि हामीले व्यापकता दिन सक्यौँ भने यो पक्कै पनि महत्त्वपूर्ण उपलब्धि हुन सक्छ भन्ने हामीलाई लाग्छ। अब म आसन ग्रहणका लागि स्वास्थ्य पत्रकार समाजका उपाध्यक्ष बुद्धि कटेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्यका क्रममा सूचनाको हकका लागि राष्ट्रिय महासङ्घका अध्यक्ष एवं नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष उमेद बागचनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, अतिथि दीर्घमा आसीन व्यक्तित्वहरू, गुरुहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म यो धर्म संस्कृति पत्रकार समाजको स्थापनाका लागि बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। पत्रकारिताको विभिन्न विधा हुन्छ, त्यो विधा जस्तै यो धर्म संस्कृति पनि एउटा विधा हो। त्यो विधामा आफ्नै तरिकाले समाचार सम्प्रेषण गर्ने, लेख्ने काम विगतमा हुन्थ्यो, भइरहेको थियो। तर आजदेखिबाट एउटा नयाँ अध्याय सुरु भएको छ। पत्रकारिता क्षेत्रले धार्मिक सांस्कृतिक पत्रकारहरूको समूहको एउटा उदय भएको छ, एउटा संस्थाको उदय भएको छ। यसले पक्कै पनि धर्म र संस्कृतिलाई जगेर्ना गर्ने बाटो ल्याएर यसका विविध पक्षमा आफ्ना कलमहरूलाई व्यापकता दिने काम गर्नेछ भन्ने मलाई विश्वास छ। र एउटा पत्रकार महासङ्घको उपाध्यक्षको हैसियतले म यहाँहरूलाई के भन्न चाहन्छु भने, पत्रकार महासङ्घको सङ्गठन विस्तारका क्रममा सङ्गठन बन्दादेखिबाट अहिलेसम्म देखिएको जुन स्वरूपहरू छ, त्यो स्वरूपमा एउटा अर्को विधा थपिएर नयाँ एसोसिएट शाखाको रूपमा यो अगाडि बढ्न सक्छ भन्ने मलाई लागेको छ। अहिलेसम्म विभिन्न जातिगत सङ्गठनहरू, विभिन्न पेसागत सङ्गठनहरू बनेका छन् भने धर्म र संस्कृतिलाई जोडेर पत्रकारहरूको समूह एउटा संस्था, एउटा सङ्गठन विस्तार भएको छ। यसले पत्रकार महासङ्घसँग जोडिएर एसोसिएट सदस्यको रूपमा अगाडि जान सक्छ भन्ने पनि मलाई लाग्छ। यसका लागि यहाँहरूले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मैले धेरै कुरा गरिनँ होइन, यहाँ विद्वान यो धर्मका गुरुहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ र माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। मैले धेरै कुरा भनेन। एउटा पत्रकारले खेल्नुपर्ने भूमिकालाई खेलिरहँदा मलाई लाग्छ यो समाजलाई पनि चुनौतीहरू आउन सक्छन्। ती चुनौतीहरूको सामना गर्दै आफूलाई अब्बल बनाएर अगाडि लैजान सक्नुभयो भने तब मात्रै जनताको जुन धार्मिक आस्था र संस्कृतिमा विश्वास गर्नेहरूको नजरमा पर्नुपर्छ, उनीहरूप्रतिको विश्वास यसले कायम गर्न सक्यो भने मलाई लाग्छ सबैभन्दा उत्कृष्ट संस्थाको रूपमा यो अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ। र मैले धेरै कुरा नभनी आज एउटा पत्रकारहरूको, धार्मिक सांस्कृतिक पत्रकारहरूको एउटा समूहको उदय भएको छ। यसले पक्कै पनि आफ्नो क्षेत्र फराकिलो बनाएर देशभरि नै सङ्गठनको रूपमा विकास गर्न सक्यो भने तब मात्रै धार्मिक धर्म र संस्कृतिको प्रवर्धन, विकास र यसका विविध पक्षमा नकारात्मक कुरालाई हटाउँदै सकारात्मक भावनाको विकास गर्ने कुरामा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास गर्दै र शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
समाजको कार्यालय शुभारम्भका अवसरमा शुभभाव राखिदिनु हुनको लागि पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य ज्योतिष पण्डित वासुदेव कृष्ण शास्त्रीज्यूलाई छोटोमा शुभभावका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, सभाध्यक्ष महोदय, साथसाथै संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यू, सूचनाको हकका लागि निरन्तर क्रियाशील आदरणीय हाम्रा उमेद बागचाङ सर, साथसाथै हाम्रो वडाध्यक्षज्यू र साथै उपस्थित मञ्चासीन सम्पूर्ण आदरणीय विद्वान विदुषीहरू र उपस्थित हाम्रा पत्रकार मित्रहरू, पञ्चाङ्ग निर्णायक समितिको तर्फबाट साथसाथै एउटा सञ्चारकर्मीको तर्फबाट म आज बडो खुसी छु, किनकि धार्मिक सांस्कृतिक र सम्पदाको लागि निरन्तर कलम चलाउने हातहरू अब एकत्रित भएका छन्। त्यसको लागि पनि यसको शुभारम्भको जुन श्रेय छ आदरणीय मन्त्रीज्यूको हातबाट शुभारम्भ भएको छ, आफै पनि यो पवित्र समय हो। त्यसकारण खुसी लागेको छ। मान्य मन्त्रीज्यूले यो आज शुभारम्भ गर्नुभएको छ। यो लामो समयदेखि यो चर्चा चलिरहेको थियो, तर सम्मान्य मन्त्रीज्यूको हातबाटै यो शुभारम्भ हुन लेखेको रहेछ, प्रारब्ध नियति त्यही होला। त्यसकारण पनि आज हामी खुसी छौँ र अब देशभरि रेडियोमा काम गर्ने, टेलिभिजनमा काम गर्ने, पत्रिकामा काम गर्ने जति पनि आध्यात्मिक, सांस्कृतिक, सामाजिक सम्पदाका बारेमा कलम चलाउनेहरू अब एकत्रित हुनेछौँ र त्यसले राष्ट्रको एउटा गति दिनलाई राष्ट्रका विभिन्न आयाममा हामी विभिन्न पक्षमा हामी खुलेर बहस गर्न सक्नेछौँ, खुलेर त्यस विषयमा लेख्न सक्नेछौँ र सङ्गठित भएर चर्चा गर्न सक्नेछौँ। त्यो पनि एउटा यो मञ्च आफै पनि अति महत्त्वपूर्ण मञ्च हुनेछ। यसको लागि म अत्यन्त खुसी छु, हर्षित छु। यति भन्दै म शुभकामना व्यक्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम।
गुरुलाई धेरै धेरै धन्यवाद। शुभभाव प्रकट गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष एवं संस्कृति सम्पदाको विषयगत समितिका संयोजक आशामान सङ्गतज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
माननीय संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार, जोजो लपाको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज यो पवित्र पशुपति गुहेश्वरी क्षेत्रमा यो धार्मिक सांस्कृतिक पत्रकार समाजको जुन यो कार्यालयको उद्घाटन भएको छ, यो समाजलाई निरन्तर रूपमा धार्मिक कार्यमा, सांस्कृतिक कार्यमा आफ्नो रीतिथिति र परम्परालाई निरन्तर अगाडि लानको लागि समाजलाई सचेत बनाउन सकोस्, सधैँ झकझगाउन सकोस्, त्यस कार्यमा चाहिँ यो समाज अगाडि जान सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलो कुरा चाहिँ यो नयाँ संस्था जन्मिएको छ, त्यसमाथि पनि वडा नम्बर 8मै दर्ता गरेर चाहिँ यो संस्था यहाँ बनेको छ। खुसी लागेको छ, तपाईँहरूको साथमा रहने नै छु। म यो यति भन्दै गर्दा आज संयोगले माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। यो गुहेश्वरी माताको प्राङ्गणमा बग्दै गरेको यो बागमती अनि यो बागमतीको यो फोहोर, यसलाई सरसफाइ गर्नको लागि पनि केही हदसम्म हामीले मेहनत गर्नुपर्छ कि यो यत्रो मेला हिजो भर्खर सकिएको छ, फेरि पनि अर्को वर्ष पनि मेलाहरू आउँदै गर्छ, हामी सबै मिलेर यसको प्रयास गर्नुपर्छ कि जस्तो मलाई लागेको कुरा चाहिँ यहाँ राख्न चाहन्छु। अर्को यो धार्मिक सांस्कृतिक मात्र नभइकन यो क्षेत्र एकदमै सम्पदै सम्पदाले भरिपूर्ण ठाउँ, अनि यो सम्पदै सम्पदाले भरिपूर्ण ठाउँमा सबै कुरा यसको सुरक्षादेखि, यसको प्रचार प्रचारदेखि, यसको विभिन्न कुराहरू अत्यावश्यक छ। तर यो अत्यावश्यक कामहरू गर्दै गर्दा यो सम्पदामा नै सबै अफिसहरू राख्नुपर्ने, यो सम्पदामा नै सबैको आँखा लाग्ने, त्यो चाहिँ अलिकति दाइले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। म यो किन पनि भनिराखेको छु भने पशुपति गेटको अगाडिसम्म स्थानीयको घर थियो कुनै बेला, 58-59 सालसम्म पशुपतिको गेटसम्म अगाडि घर थियो, त्यहाँ पसलहरू पनि थिए, ती पसलहरू भयो, त्यहाँ व्यवस्थापन गर्न गाह्रो भयो भनेर 59 सालमा गुरु योजनाको नामबाट त्यहाँबाट चाहिँ ती व्यक्तिहरूलाई स्थानान्तरण गऱ्यौँ भन्नुपर्छ। विस्थापित भन्दा पनि हामीले स्थानान्तरण गऱ्यौँ, व्यवस्थित रूपमा अन्त लगेर सार्ने काम गऱ्यौँ। तर आज यसो हेर्दै गर्दाखेरि हरेक पार्टी पौवाहरू कुनै न कुनै संस्थाको ब्यानर झुन्डेको, कुनै न कुनै ब्याङ्कको नाममा शाखा खोलिएको, अनि हामीले हिजो स्थानीयले गरेको व्यापारलाई चाहिँ व्यापार भयो त्यहाँ बन्द गरिनुपर्छ भन्दै गर्दा आज कुनै संस्थागत रूपमा चाहिँ त्यो पसलै हो नि, त्यो एउटा ब्याङ्क पनि त सुविधाको नाममा हामीले बाहिर राख्न सकिन्थ्यो नि, थोरै कम्पाउन्ड गोल्डन गेटभन्दा बाहिर राख्न सकिन्थ्यो। सेवाको कुराहरू पनि हामीले थोरै बाहिर तानेर ल्याउन सक्ने अवस्थाहरू आएको भए त्यसले चाहिँ अझ राम्रो गर्न सकिन्थ्यो कि जस्तो मलाई लागेको कुरा। किन भन्दा हाम्रो सम्पदा सबभन्दा पहिलो कुरा हो। मैले हिजो नै मात्रको कुरा शिवरात्रिको विषयमा मैले विरोध गर्न खोजेको होइन, सँगै हिँडेका छौँ, सँगै समन्वय गरेर अगाडि गएका छौँ। पुर्खाले बनाएको हाम्रो सम्पदा, त्यो सम्पदालाई छोप्नको लागि फुलले अर्को गेट बनाउनु पर्ने भए पशुपतिको मूल गेटको अर्थ के हो? त्यो मूल गेटमा मैले भन्नै पर्छ, आज मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, त्यो सुनको मलम्बा लगाएको ठाउँमा इनामेल दल्ने काम गर्यो, त्यति पनि नबुद्धि मान्छे कसले बुझ्या होला यो? त्यो त हेर्नुपर्ने होला नि त। त्यो हाम्रो सम्पदाहरूलाई माया गर्नुपर्छ जस्तो मलाई लाग्छ, त्यसलाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यस्तो कुराहरूमा चाहिँ यो आज गठन भएको यो धार्मिक सांस्कृतिक पत्रकार समाजले निष्पक्ष रूपमा कसै कुनै एकजनाको रिसमा, कुनै एकजनाको प्रेममा, कुनै एकजनालाई लाञ्छना लगाउने उद्देश्यले नभइकन साँच्चीकै नै पक्षपात नगरिकन निष्पक्ष रूपमा चाहिँ सत्य तथ्य कुराहरू लेख्न सकोस् पनि भन्न चाहन्छु। लेखिदिनुपर्छ, यो उजागर गरिदिनुपर्छ जस्तो पनि लाग्छ। अस्ति पत्रकार सम्मेलनमा यो विषयमा कुराहरू उठ्छ कि जस्तो लागेको थियो मलाई, तर कुनै पत्रकार महोदयहरूले यो विषयमा कुरा उठाउनु भएन। हामी अब निषेधित कसैलाई पनि हुँदैन, तपाईँलाई पनि थाहा छ, तपाईँ आउन मिल्छ कसैलाई पनि, मैले इङ्गित गर्न खोजेको होइन कसैलाई, जानकारी हुनेहरू त्यहाँ उपस्थित हुनेहरूले पनि त्यस पछाडिको कुराहरू पनि हामीले अब जस्तो कि एउटा कुरा चाहिँ फेरि बुझेर पनि बोल्नुपर्छ जस्तो लाग्छ। अधिकारका कुराहरू छन्, यहाँ पशुपति क्षेत्र विकास कोषको आफ्नो अधिकार छ, वडा कार्यालयको आफ्नो अधिकार होला, तर पत्रकार साथीहरूले पनि मर्यादित भाषाहरू पनि प्रयोग गर्नुपर्छ अनि कसको के अधिकार हो त्यो पनि भन्नुपर्छ, बुझ्नुपर्छ जस्तो लाग्छ। भ्रम फैलाउने खालको समाचार नभइकन सबै मिलेर समाजमा साँच्चीकै परिवर्तन ल्याउन सक्ने, साँच्चीकै सकारात्मक कामहरू गर्न मिल्ने खालको, त्यसले सकारात्मक भाव पैदा हुने खालको चाहिँ हामीले समाचार सम्प्रेषण गर्न सक्यौँ भने यो समाजमा यो संस्कृति, सम्पदा, यहाँको धर्म सबैलाई चाहिँ बचाउनलाई मेहनत गर्न सकिन्छ जस्तो मलाई लाग्छ। मान्य मन्त्रीज्यूलाई मैले अघि ध्यान आकर्षण गराउन खोजेको विषय हाम्रो यहाँको सम्पदा, विशेष गरी मैले जोड दिएको, म काठमाडौँ महानगरपालिकाको पनि सम्पदा तथा पर्यटन समिति हेर्ने संयोजक पनि भएको नाताले म यही पशुपतिमा, यही जयबागेश्वरीमा जन्मेको एउटा यही जन्मे हुर्केको भएको नाताले पनि यो हाम्रो सम्पदाको माया हामीले गर्नुपर्छ। असली सम्पदा हामीले देखाउनुपर्छ, नक्कली होइन। म अनुरोध गर्न चाहन्छु, यो शिवरात्रिको लागि, तिजको लागि, बाला चतुर्दशीको लागि मात्र पशुपतिलाई सिँगार्ने होइन। पशुपति 12 महिना 12 काल सिँगार्दा, 12 महिना राम्रो बनाउँदाखेरि के बिग्रिन्छ? 12 महिना राम्रो बनाऊ, सधैँ पर्यटकलाई बढीभन्दा बढी ल्याउँ, हिजोको जति भिड सधैँ होस् न पशुपतिमा, त्यसको म्यानेज गर्ने क्षमता हामी राखौँ, त्यसले समग्र देशलाई नै फाइदा हुन्छ भन्ने कुरा राख्दै तपाईँहरूले पनि यो आज यो पत्रकार समाजले पनि सकारात्मक कुराहरू राख्दै हाम्रो पशुपति गुहेश्वरी लगायत यहाँ चल्ने विभिन्न जात्रा पर्व धर्म संस्कृतिको विषयमा प्रचार प्रसार गरेर यहाँ पत्रकार यो पर्यटकहरूलाई चाहिँ बढीभन्दा बढी भित्र्याउनको लागि म भूमिका खेलिदिनुहोस्। हाम्रो देशको विकासमा कहीँ न कहीँ टेवा पुग्छ। भगवान पशुपतिनाथ माता गुहेश्वरीको कारणले पनि पर्यटकहरू यहाँ आउने क्रम वृद्धि पनि भएको छ। अझ सकारात्मक कुराहरू अगाडि गयो भने वृद्धि हुनेछ भन्ने कुराको विश्वास राख्दै यो आजको यो धार्मिक सांस्कृतिक पत्रकार समाजको यो गठन, यो कार्यालय खुलेकोमा तपाईँहरूलाई धेरै धेरै बधाई, शुभकामना। आगामी दिनमा पनि तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद वडा नम्बर 8 का अध्यक्ष एवं संस्कृति सम्पदाको विषयगत समितिका संयोजक आशामान सङ्गतज्यूलाई। यो तुयानाथ पञ्चाङ्ग 2082 सबैभन्दा पुरानो पात्रो अर्थात् सबैभन्दा पुरानो पञ्चाङ्ग, यो सबैभन्दा पुरानो पात्रो अर्थात् सबैभन्दा पुरानो पञ्चाङ्ग माननीय मन्त्रीज्यूलाई प्रदान गरिदिनु हुनको लागि तुयानाथ पञ्चाङ्गको तर्फबाट पञ्चाङ्गकार सूर्यनाथ पन्तज्यूलाई अनुरोध गर्दछु। यतापट्टि पन्तज्यू, यतापट्टि। हस्, धेरै धेरै धन्यवाद। तुयनाथ पन्तका पनाती सूर्यनाथ पन्त पञ्चाङ्गकार हुनुहुन्छ। उहाँले माननीय मन्त्रीज्यूलाई नेपालकै पुरानो एवं ऐतिहासिक पात्रो अर्थात् पञ्चाङ्ग तुयानाथ पञ्चाङ्ग 2082 प्रदान गर्नुभयो। मलाई धेरै धेरै धन्यवाद। अतिथि वक्ताहरूले भन्नुभएको जसै गरी सबै क्षेत्रमा अनुशासनको आवश्यकता छ, सबै क्षेत्रमा मर्यादाको आवश्यकता छ, सबै क्षेत्रमा निष्ठा र सङ्कल्पको आवश्यकता छ। त्यो आवश्यकता पत्रकारहरूमा पनि अत्यन्त जरुरी छ, राजनीतिमा पनि त्यो आवश्यक छ। सबै क्षेत्रको समग्र सुधारको लागि धर्म संस्कृति नै मूल विषय हो, जसले हामीलाई अनुशासन सिकाउँछ, जसले हामीलाई मर्यादा सिकाउँछ। यदि त्यो अनुशासन र त्यो मर्यादा भयो भने हामीले पत्रकारिताको क्षेत्रबाट मुलुकमा सुशासन कायम गर्न सक्छौँ, विश्व जगतलाई नै शान्तिको उद्गम स्थल नेपालको बारेमा हामी आकर्षित गर्न सक्छौँ। त्यसो गर्ने शक्ति माता गुहेश्वरीले हामीलाई प्रदान गर्नुहोस्। हामी माता गुहेश्वरीसँग, पशुपति भगवानसँग यो पाशुपत क्षेत्रमा रहेर त्यही कामना गर्दछौँ र संजोग र हामीलाई ठुलो अवसर पनि प्राप्त भएको छ। यो पाशुपत क्षेत्रमा, यो पवित्र तीर्थस्थलमा हामीले यो धार्मिक सांस्कृतिक पत्रकार समाजको कार्यालय प्राप्त गरेका छौँ। अब हामीले आफैलाई अझ शुद्धिकरण गर्दै, परिष्कृत गर्दै, सकारात्मक सोचको विकास गर्दै, नकारात्मक विषयहरूलाई पनि हामीले सकारात्मकतामा बदलेर अगाडि बढाउन सकौँ, अगाडि बढाउँछौँ भन्ने प्रण पनि गर्न चाहन्छु। र अब म हाम्रो यो कार्यालय शुभारम्भको अवसरमा आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा कार्यक्रमका प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, पूर्वीय दर्शन पूर्वीय सभ्यता धर्म संस्कृतिका ज्ञाता पनि भन्न रुचाउँछु म। आदरणीय प्रमुख अतिथि माननीय मन्त्रीज्यू बद्रीप्रसाद पाण्डेज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धार्मिक सांस्कृतिक पत्रकार समाज जो अनौपचारिक रूपमा 2073 सालदेखि नै सक्रिय थियो भनेर अध्यक्षले भन्दै हुनुहुन्थ्यो। यो समाज धार्मिक सांस्कृतिक पत्रकार समाज नेपाल रेक्जोन पनि भन्नुभएको छ यसलाई। यसको आज शुभारम्भ कार्यक्रमका अध्यक्ष एवं संस्थाका अध्यक्ष, समाजका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित महानगरको वडा अध्यक्ष तथा सम्पदा तथा पर्यटन विषयगत समिति शाखा यसका प्रमुखज्यू, मञ्चासीन विद्वान व्यक्तित्वहरू, धार्मिक सांस्कृतिक पत्रकार समाजमा आबद्ध साथीहरू, धार्मिक र सांस्कृतिक भाव बोक्नुभएका सबै महानुभावहरू, अरू सञ्चारकर्मी साथीहरू, सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, जय नेपाल व्यक्त गर्न चाहन्छु। विभिन्न विषयगत क्षेत्रका पत्रकार समाजहरू छन्। यो क्षेत्रमा त्यस्तो संस्थागत सङ्गठित समाज भएन। सङ्गठित हिसाबले समाज निर्माण गरौँ र सबै सञ्चार माध्यमहरूमा यो पत्रकार समाजले यो क्षेत्रलाई राम्रो गरी अगाडि बढाउँ, व्यवस्थित ढङ्गले अगाडि बढाउँ र एकरूपता आउने गरी अगाडि बढाउँ, एउटै भाव, एउटै भावना, एउटै प्रयत्न, एउटै उद्देश्यका साथ अगाडि बढाउँ भन्ने उद्देश्यले यो स्थापित भएको छ र यो आफ्नो उद्देश्यमा सफल हुनेछ। अनौपचारिक रूपमा काम गर्दै गर्नुभएको भए पनि औपचारिक रूपमा यसको शुभारम्भपछि यसलाई अझ व्यवस्थित गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अहिले एक प्रकारको पुनर्जागरण नै सुरु भएको मलाई त्यस्तो अनुभूति भएको छ। ठाउँ ठाउँमा गुरुकुलहरू खुल्न थालेका छन्, जसले गर्दा हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो दर्शन, हाम्रो साहित्य, हाम्रो ज्ञान, हाम्रो विज्ञानलाई मानिसहरूले अब फेरि त्यतापट्टि फर्किनुपर्छ, त्यसको मर्म अनुसार हामी चल्नुपर्छ। त्यसो भयो भने मात्रै समाज सभ्य हुँदो रहेछ, सुन्दर हुँदो रहेछ, सुखी हुँदो रहेछ, शान्त हुँदो रहेछ भन्ने एउटा भावना पलाएको देख्छु मैले। ठाउँ ठाउँमा मन्दिरहरू बन्न थाल्नु, स्थानीय तहकै स्थानीय समुदायकै प्रयत्नमा गुम्बाहरू पुनर्निर्माण हुन थाल्नु, गुम्बाहरूले नयाँ नयाँ रूप स्वरूपहरू प्राप्त गर्न थाल्नु, त्यसरी नै मस्जिद लगायतका जति पनि धार्मिक प्रतिष्ठानहरू छन्, धार्मिक केन्द्रहरू छन्, ती धार्मिक केन्द्रहरूमा एक प्रकारको पुनर्जागरणको युग नै सुरु भएको जस्तो लाग्छ। कतिपय धर्मले गर्दा हाम्रो स्वधर्ममाथि अतिक्रमण भयो कि भन्ने चर्चा पनि चलिरहेका बेला यस्तो पुनर्जागरणले आफ्नो धर्मका प्रति हामीलाई फर्किनका लागि, आफ्नो संस्कृतिका प्रति फर्किनका लागि हामीले एउटा वातावरण बनाएको छ। वास्तवमा धर्मको रक्षा गर्ने, संस्कृतिको रक्षा गर्ने कुनै राज्य अथवा राज्यको कानुनले मात्रै गर्दैन, त्योभन्दा बढ्ता समुदायको आफ्नो जागृतिले गर्छ। हामी आफै मन्दिरका प्रति आस्था राख्न थाल्यौँ, हामीले सम्पदाका प्रति आस्था राख्न थाल्यौँ, हाम्रो आफ्नो जुन संस्कार छ संस्कृतिका प्रति आस्था राख्न थाल्यौँ। यो जोगाउनका लागि हामीले प्रयत्न गर्न थाल्यौँ भने जनमानसबाटै आम रूपमा यो चाहिँ जोगिएर जान्छ, यो सुदृढ भएर जान्छ, बलियो भएर जान्छ। कहीँ पनि मेरो सभ्यता र संस्कृतिलाई जोगाउनका लागि मैले कानुनको धारा अथवा संविधानको धारा हेरेर मात्रै हुँदैन। त्योभन्दा महत्त्वपूर्ण कुरा मेरो आफ्नो जीवनशैली, मेरो आफ्नो जीवन पद्धति, मेरा आफ्ना व्यवहारहरू, मेरा सत्कर्महरू, मेरा सदाचारहरू त्यसले निर्धारण गर्छ। त्यसैले यो एउटा भावना व्यापक रूपमा उठेको देख्छु म अहिले देशभरि जहाँ पनि पुग्दा। यद्यपि राज्यसँग त्यत्रो सम्पत्ति, त्यत्रो धेरै पुँजी छैन यतिखेर, जसले गर्दा मन्दिरमा लगाउन सकौँ, गुरुकुलहरूलाई अगाडि बढाउन सकौँ, त्यस्तो धेरै चाहिँ छैन। तर पनि मानिसहरूमा एउटा आस्था यसरी जागृत भएर आएको छ कि मलाई अस्ति भर्खरै बझाङको मस्टा गाउँपालिकाको अध्यक्ष आउनुभएको थियो। त्यो मस्टा गाउँपालिकाको नाम किन हो भने हाम्रो सुदूरपश्चिम र कर्णालीमा धेरैजनालाई थाहा छ, मस्टो देवता चाहिँ त्यहाँको शक्तिशाली देवताको रूपमा मानिन्छ। मेरो आफ्नै पनि कुलदेवता मस्टाका भाइहरू मध्येमा दाडे मस्टो जो दाँत निस्केको, दुधे मस्टो चाहिँ दुधसँग सम्बन्धित मेरो आफ्नो कुलदेवता हो। त्यो मस्टा गाउँपालिकाको नामै मस्टा किन रह्यो भने त्यहाँ ढडाड मस्टो भन्ने छ, शक्तिशाली मस्टो, मस्टोहरूको पनि मस्टो त्यति शक्तिशाली छ। अनि त्यहाँको गाउँपालिकाको अध्यक्षले भन्नुभयो 1.5 महिना पहिले उहाँहरूले मस्टोको मन्दिर, ढडाड मस्टोको मन्दिर बनाउँछौँ भनेर चाहिँ उहाँहरूले सूचना जारी गर्नुभयो र सहयोग माग्नुभयो। बझाङ यसै पनि 76औं 77औं गरिब जिल्ला, त्यसमाथि मस्टा गाउँपालिका झनै चाहिँ पछाडि परेको जिल्ला के अरे पालिका छ, त्यो पनि मलाई राम्रो गरी थाहा छ, अझ विकट छ। 1.5 महिनाको सूचनामा त्यहाँका मानिसहरूले आस्थापूर्वक पत्रम पुष्पम चाहिँ लगाउँदाखेरि पनि 2 करोड रुपियाँ जम्मा भयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। म आश्चर्यचकित भएँ। वास्तवमा त्यति पछाडि परेको ठाउँ जहाँका मानिसले धेरै कमाइ धमाइ गरेकै छैनन्, कुनै त्यस्तो उद्योग धन्दा गर्ने व्यापारी पैसा भएको मान्छे कोही पनि छैन, सामान्य सर्वसाधारणहरू भएको ठाउँमा 2 करोड 1.5 महिनाको बिचमा जम्मा भयो भनेर सुन्दा म आश्चर्यचकित भएँ। र अहिले त्यस्ता अभियानहरू थुप्रा ठाउँमा चाहिँ चलिरहेको देखिन्छ। यहाँ पशुपतिमा हिजो मात्रै हामीले महाशिवरात्रि आज बिहानसम्म पनि थियो, सम्पन्न गऱ्यौँ। यहाँ दान गर्ने मान्छेहरूको यहाँ हिजो चाहिँ निःशुल्क भोजन गराउने सन्दर्भमा म गर्छु, मैले गर्न पाऊँ, कहीँ पनि हामीले चाहिँ यहाँ सदुपयोग गरेका छौँ भन्ने मात्रै इम्प्रेसन दिने हो। सदुपयोग गरेको कुराको चाहिँ हामीले चाहिँ यदि मानिसहरूलाई विश्वास जगाउने हो भनेदेखि यो क्षेत्रका लागि मानिसहरूले दान दातव्यका लागि मानिस तत्पर भएर बसेका छन्। अस्ति भर्खरै गोवाको एकजना मन्त्री आउनुभएको थियो, विश्वदीप राणे, उहाँको बुवा पनि धेरै वर्ष मुख्यमन्त्री हुनुभएको रहेछ त्यहाँ। उहाँ म सुनदान गर्न चाहन्छु भन्नुहुन्छ। यहाँ सुनदान के प्रयोजनका लागि भन्दा के उद्देश्यले भन्दा उहाँको आमालाई क्यान्सर रहेछ, आमाको इच्छा चाहिँ पशुपतिमा गएर सुनदान गर भन्ने रहेछ। अनि उहाँले प्रस्ताव के गर्नुभएको छ भने त्यो शिवलिङ्गको माथि भएका छत्रहरू, 5वटा छत्र अनि मुख्य छत्र छैटौँ छत्र, त्यो छत्रहरू चाहिँ अब अलिक पुरानो भयो, पुरानो भएपछि बदल्नु पर्यो, त्यो छत्रहरू बदल्छु भन्नुहुन्छ उहाँ, सुनको बनाइदिन्छु भन्नुहुन्छ। अनि बाहिर बसाहाको चाहिँ मा सुनको जलप, त्यो 2 3 4 पत्र जलप लगाएपछि मात्रै बसाहा चाहिँ सुनको जलपले मोडिने रहेछ, त्यो गरिदिन्छु भन्नुहुन्छ। त्यसका लागि कति सुन, 12-13 केजी उहाँको इस्टिमेट त्यस्तो छ। म गर्छु भन्नुहुन्छ, हामीसँग त्यो लिने कानुन कार्यविधि पनि छैन, त्यसलाई कसरी पारदर्शी बनाउने भन्ने पनि अप्ठ्यारो छ। त्यसैले अस्ति भर्खरै हामीले एउटा समिति बनाएका छौँ, एउटा कार्यविधि पनि बनाऊँ। कसैले दान दिन्छ भने किन नलिने, यो धर्मका नाममा संस्कृतिका नाममा किन नलिने र त्यसलाई सदुपयोग किन नगर्ने? अर्कोले दिएको दान त्यो पनि धर्मका नाममा दियो, भगवानको नाममा दियो, त्यसमाथि पनि चाहिँ लोभ राख्ने, लालच राख्ने त्योभन्दा ठुलो दुराचार केही हुन सक्छ? भगवान्ले राम्रो कुराको आशीर्वाद दिनुहुन्छ, वरदान दिनुहुन्छ भनेर भगवान्का अगाडि पुगेर ढोक चाहिँ गर्ने, मलाई राम्रो गरिदिनुहोस् भनेर, अनि मलाई राम्रो गरिदिनुहोस् भनेर गर्न सक्नुहुन्छ भगवान्ले भन्नेले फेरि त्यही भगवान कहाँ गएर नराम्रो गर्न खोज्यो भने त्यो चाहिँ भगवान्ले देख्नुहुन्छ कि देख्नुहुन्न? त्यो नराम्रो पनि देख्नुहुन्छ। त्यसैले राम्रो गर्ने उद्देश्यले भगवान कहाँ जाने हो, नराम्रो गर्ने उद्देश्यले गयो भने त्यो भगवान्ले देख्नु भएको हुन्छ, त्यसको नराम्रो धेरै ठुलो भोलि त्यसको मूल्य चुकाउनु पर्छ भन्ने ढङ्गले पनि सोच्नु पर्यो। त्यो हिसाबले एउटा कार्यविधि बनाऊँ र चाहिँ त्यस्तो हुन्छ भने गरौँ पारदर्शी ढङ्गले भन्ने हामीले निर्णय गरेका छौँ, छलफल भएको छ। मैले यो किन भने भने यसका लागि मानिसहरू तत्पर छन्, तयार छन्। खालि विश्वास के जगाउनु पर्यो भने यो दुरुपयोग हुँदैन, यो सदुपयोग हुन्छ, यति विश्वास जगाउन सक्नु पर्यो। यो सबै विषयमा चाहिँ धार्मिक सांस्कृतिक पत्रकार समाजले नेतृत्व गर्नेछ भन्न चाहन्छु। म अहिले सञ्चार माध्यमहरूलाई कुनै आरोपित गर्न खोजेको त होइन, लेख्नुहोस् समाचारहरू, किनभने एउटा दबाब समूहको काम हो सञ्चार जगतको, खबरदारी गर्ने काम हो सञ्चार जगतको, राज्यको चौथो अङ्ग हो सञ्चार जगत। तर सञ्चार जगतले लेख्दै गर्दा तथ्य र प्रमाणका आधारमा लेखे कि यसै चाहिँ मनगढन्ती कुरा लेखे, कुनै किसिमको चाहिँ उद्देश्यले चाहिँ लेखे, गलत उद्देश्यले राखे भनेर लेखे भन्ने कुराको चाहिँ पटक पटक परख गर्नुहोस्। कोही पनि मैले बोल्दै गरेको कुरा मैले अहिले बोल्दै गरेको कुरा मैले तथ्यमा बोलेँ, तथ्याङ्कमा बोलेँ, सत्यमा आधारित भएर बोलेँ भने मेरो यो बोलीको मूल्य हुन्छ। जब मैले तथ्याङ्क बोल्दिनँ, मैले जब तथ्य बोल्दिनँ, सत्य बोल्दिनँ, तोड मरोड गरेर मैले बोल्छु, मैले चाहिँ आफ्नो कुनै निहित स्वार्थका लागि बोल्छु भने मेरो यो बोलीको मूल्य पनि हुँदैन। सञ्चार जगतले पनि आफ्नो विश्वसनीयता स्थापित गर्नका लागि कुनै सञ्चार जगतलाई मान्छेले विश्वास गर्छन्, ए यसले लेखिसकेको चाहिँ होला भन्छन्, कुनैलाई चाहिँ ए यो फाल्तु भनिदिन्छन्। किन भन्छन् भने त्यही विश्वसनीयता हो। त्यो विश्वास गरिएको सञ्चार माध्यमले के भन्छ भनेदेखि उसले चाहिँ तथ्यका भरमा, सत्यका भरमा लेख्न कोसिस गर्छ, पुष्टि गर्छ आफ्नो समाचारलाई। एउटाले के गरिदिन्छ भने मनगणन्ते ढङ्गले कहाँबाट कसले कता लगाइदिया हुन्छ लेख्छ। त्यसैले सञ्चार जगत भनेको चाहिँ विश्वसनीयता स्थापित गर्ने यो जगत हो, जसले चाहिँ सरकारलाई समुदायलाई जोड्ने, सरकारलाई दबाब दिने, समुदायलाई जागृत गर्ने यो काम गर्छ। र यसमा चाहिँ धार्मिक सांस्कृतिक पत्रकार समाजले अरू समाजहरूभन्दा, अरू सेक्टरभन्दा म धर्मसँग सम्बन्धित चाहिँ सेक्टरको पत्रकार हुँ, म संस्कृतिसँग सम्बन्धित सेक्टरको पत्रकार हुँ भन्ने हिसाबले आफूलाई थप विश्वसनीय बनाउनुहोस्। थप विश्वसनीय बनाउने कुराले चाहिँ अरूलाई पनि उत्प्रेरित गर्छ भन्ने म ठान्छु। र यो मलाई हिजो राष्ट्रपतिसँग भित्र दर्शन गराउने जुन हाम्रो राज्यको प्रोटोकल हो त्यहाँ जानु पर्यो, केही समय लाग्यो भने राष्ट्रपति आउँदाखेरि त्यहाँको चाहिँ दर्शन गर्ने ठाउँहरूको चाहिँ रुटै तय भएको हुने रहेछ। मैले छिटो गरौँ छिटो गरौँ म आत्तिरहेको थिएँ, समय धेरै लाग्यो। अस्ति प्रधानमन्त्रीले पनि हेर्न दर्शन गर्न पनि खोज्नुभयो, अस्ति बेलुका प्रधानमन्त्री आउनुभयो। मलाई के अनुभूति भयो भनेदेखि त्यत्रो भिडभाड छ, मान्छे साँच्ची नै लाइन लागेर बसेका छन्, बडो अप्ठ्यारो छ। तर पनि मलाई खुसी के कुरामा लाग्यो भने कसैले त्यस्तो अपशब्द बोलेन। अहिले चाहिँ यो के भने समूह भेट्यो, 4 मान्छे भेट्यो, 10 मान्छे भेट्यो भने एक्लै एक्लै भेट्दाखेरि बडो शिष्ट मान्छे पनि 10 मान्छे देख्यो भने त्यो उसले चाहिँ उत्तेजित भएर आक्रोशित भएर बडो क्रान्तिकारी हुने खालको प्रवृत्ति छ अहिले। राम्रो होस् नराम्रो होस् आफूलाई सो गर्ने, प्रकट गर्ने त्यो प्रवृत्ति छ। तर यो यहाँ चाहिँ मानिसहरूले चाहिँ राम्रो रेस्पेक्ट गरेको, राम्रो चाहिँ सम्मान गरेको अथवा चाहिँ राम्रो किसिमले चाहिँ श्रद्धा भाव प्रकट गरेको देखेँ मैले। राष्ट्रको चाहिँ प्रमुख आउँदा, सरकारको प्रमुख आउँदाखेरि त्यो देखेँ। त्यसबाट मलाई के फिलिङ भयो भने यस्तो भिडभाडमा मानिसहरू किन चाहिँ यो उत्तेजित हुने अहिलेको विकृति बढेको बेला किन गरिरहेको छैनन् भन्दा यहाँ आउने मान्छे चाहिँ धार्मिक भावले आउने मान्छे हो। यहाँभित्र जो मान्छे आउँछ दर्शनका लागि आयो, लाइन लाग्यो, धेरै बेर कुर्यो, बस्यो, धार्मिक भावले आउँछ। त्यसैले धार्मिक भाव भन्ने कुरा केवल शक्ति छ, भगवानसँग शक्ति छ, त्यो शक्ति प्राप्त हुन्छ, त्यसबाट मैले आशीर्वाद प्राप्त गर्छु, फल प्राप्त गर्छु सँग मात्रै सम्बन्धित छैन। यो धार्मिक भाव भनेको, सांस्कृतिक भाव भनेको यो चाहिँ आत्मअनुशासनसँग सम्बन्धित छ, यो सदाचारसँग सम्बन्धित छ, यो सत्कर्मसँग सम्बन्धित छ, सत्मार्गसँग सम्बन्धित छ। त्यसकारण यो चाहिँ यो अनन्तकालसम्म सधैँ मानव सभ्यता रहेसम्म धार्मिक भाव जोगाइरहनुपर्छ, जसले गर्दा हामीलाई चाहिँ आत्मअनुशासनमा लिएर जान्छ। अर्को कुरा, हामी लोकतान्त्रिक शासन व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने भनेको पनि धार्मिक भावले हो, सांस्कृतिक भावले हो भन्ने लाग्छ मलाई। किनभने धार्मिक भाव र सांस्कृतिक भावले पनि आत्मअनुशासनको कुरा गर्छ, लोकतन्त्रले पनि आत्मअनुशासनको कुरा गर्छ। कानुनी राज्य त हामी भन्छौँ, तर कानुनी राज्य सञ्चालन गर्ने क्रममा चाहिँ सधैँ लट्ठी लिएर हामी घुम्दैनौँ, सधैँ बन्दुक लिएर बन्दुकभित्र गोली चाहिँ भरेर हिँड्दैनौँ हामी। लोकतन्त्रमा चाहिँ सकेसम्म लट्ठीको कम प्रयोग होस्, सकेसम्म कानुनको कम प्रयोग होस्, सकेसम्म बन्दुकको कम प्रयोग होस्, हिंसाको कम प्रयोग होस्, हिंसा राज्यले पनि नगरोस्, हिंसा चाहिँ नागरिक तहबाट पनि नहोस्। त्यहाँ के होस् त भन्दा आत्मअनुशासनले सबै कुरा निर्धारण गरोस्। प्रधानमन्त्री पनि आत्मअनुशासनमा बस्नुहोस्, मन्त्रीहरू पनि आत्मअनुशासनमा बस्नुहोस्, तिनै तहका सरकारहरू पनि आत्मअनुशासनमा बस्नुहोस्, नागरिकहरू पनि आत्मअनुशासनमा बस्नुहोस्। सबै आत्मअनुशासनमा बसियो भने त्यो लोकतन्त्र बल्ल सफलीभूत हुन्छ। आज लोकतन्त्र फस्टाएका जति पनि देशहरू छन्, जति पनि देशहरूमा लोकतन्त्रका कारणले चाहिँ त्यहाँ समृद्धि प्राप्त भएको छ, समृद्धि मात्रै होइन ह्याप्पिनेस प्राप्त भएको छ, खुसी प्राप्त भएको छ, ती देशहरूमा फर्केर हेर्दा त्यहाँ आत्मअनुशासनमा छ। हामी कतिपय देशमा जाँदा पुलिसलाई सडकमा देख्दै देख्दैनौँ। यहाँ ट्राफिकले ठाउँ ठाउँमा लाइसेन्स माग्नुपर्छ, ट्राफिक नै देखिन्न सडकमा। हाम्रोभन्दा दसौँ गुणा बढी चाहिँ गाडी चल्ने सिटीहरूमा, ती महानगरहरूमा हामी देख्दैनौँ ट्राफिक।
किनकि ट्राफिक त्यहाँ उभिनै पर्दैन कि चालक आफै ट्राफिकको भूमिकामा, चालक आफैले थाहा पाउँछ कि ट्राफिक नियम के हो, मैले पालन गर्नुपर्छ पर्दैन, कहाँनिर के हो, कहाँनिर रातो बत्ती बल्छ, कहाँ रोकिनुपर्छ, कहाँ पार्किङ गर्नुपर्छ, कहाँ मिल्दैन, त्यहाँ ट्राफिक चाहिँदैन। ड्राइभर आफै, गाडीको चालक आफै जब ट्राफिकको भूमिकामा पनि म छु भन्ने जिम्मेदारी बोध गर्छ भने त्यहाँ ट्राफिक चाहिँदैन, प्रहरी देखिँदैन, प्रहरीले हुल हुज्जत गर्नु पर्दैन, सिटी लगाउनु पर्दैन। यहाँ मैले अस्ति त्यहाँ कार्यक्रममा आएको बेला भने पशुपति क्षेत्रभित्र, कम्तीमा पशुपति क्षेत्रभित्र आउने कोही पनि मानिसले कुनै पनि प्रकारको पूजा गर्ने गरी आओस्, प्लास्टिक नफालोस्, फुलपत्र नफालोस्, आफूले जे जे गर्छ प्लास्टिकमा उठाएर लगेर डस्टबिनमा फालोस्, भए जतिको फोहोर आफैले लगेर चाहिँ उसले व्यवस्थापन गरोस्। यहाँ सरसफाइको काम चाहिँ 80% काम सरसफाइको काम गर्नै पर्दैन। त्यो आत्मअनुशासनको कुरा हो। त्यसैले आत्मअनुशासनको बाटोमा जानका लागि धार्मिक भावको जरुरी छ, लोकतान्त्रिक भावको जरुरी छ। यो लोकतान्त्रिक भाव र धार्मिक भाव मलाई लाग्छ यी उस्तै उस्तै चाहिँ कुरा हुन्, किनकि दुईटैले आत्मअनुशासनको कुरा गर्छन्, दुईटैले सदाचारको कुरा गर्छन्, दुईटैले नैतिकताको कुरा गर्छन्, सच्चरित्रताको कुरा गर्छन्। त्यो हिसाबले चाहिँ हामीले यसलाई बुझ्नुपर्छ र त्यसरी नै अर्थ्याउनुपर्छ। धार्मिक सांस्कृतिक पत्रकार समाजले यो माहौल बनाउने, जागृति ल्याउने काम गर्नेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। यो पत्रकार समाजले चाहिँ समाजलाई पनि, समुदायलाई पनि, अरू पत्रकार जगतलाई पनि यो बाटो देखाउन सकोस्, त्यसका लागि तपाईँहरू तयार हुनुपर्छ। धार्मिक सांस्कृतिक पत्रकार समाज नेपालको सदस्यताको लिँदै गर्दा यो शपथसँगै खानुपर्छ कि मेरो पत्रकारिता धार्मिक र सांस्कृतिक भावभन्दा बाहिर जाने छैन। धार्मिक र सांस्कृतिक भावलाई सर्वोपरि राखेर मैले मेरो आफ्नो पत्रकारिता गर्नेछु, जनतालाई सुसूचित गर्नेछु, सरकारलाई, अथोरिटीलाई सचेत गराउनेछु भन्ने कुराको कसम खाएर मात्रै यसको सदस्य हुने र त्यही अनुसारको क्रियाकलाप गर्ने काम गर्नुपर्छ। त्यो गर्नुहुनेछ भन्ने कुराको विश्वास समेत व्यक्त गर्दै समाजको पूर्ण सफलताको कामना गर्न चाहन्छु। समाजका माध्यमबाट मुलुकले, मुलुकवासीले लाभ प्राप्त गर्नेछन्, जागृति र जागरणको एउटा वातावरण सिर्जना हुनेछ भन्ने कुराको विशेष अपेक्षा व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यूलाई। माननीय मन्त्रीज्यूले भन्नुभएको जसै गरी गुरुकुलको प्रसङ्ग, हामी कहाँमा पहिला गुरुकुल थिए, त्यही गुरुकुल युरोप अमेरिकामा गएर बोर्डिङ भएर फेरि नेपालमा भित्रिए। हामी कहाँमा निःशुल्क भोजनको व्यवस्था हुन्थ्यो, पढाइको व्यवस्था हुन्थ्यो, त्यही उनीहरूले सिकेर बोर्डिङ बनाएर यता पठाइदिए। अहिले हामी कहाँमा महँगोमा बोर्डिङमा पढाइ हुन्छ। अब त्यो महँगोको बोर्डिङको पढाइलाई विस्थापित गरेर गुरुकुल शिक्षामा लाग्नुपर्छ। त्यो प्रयासमा माननीय मन्त्रीज्यूलाई पूर्ण सफलता मिलोस्, हामी त्यो कामना गर्न सक्छौँ। देश विकास, देशमा लोकतन्त्रको विकास, प्रजातन्त्रको विकास तब मात्र सम्भव रहेछ जतिखेर त्यो देशमा शिक्षा निःशुल्क हुन्छ। जुन देशमा शिक्षा बिक्री गरिन्छ, जुन देशको शिक्षा प्रणाली महँगो छ, त्यो देशमा बाँकीहरू सबै कुरा गाह्रो रहेछ, असम्भव प्राय रहेछ। त्यसैले त्यो प्राप्तिका लागि पनि गुरुकुल शिक्षाको, धर्म संस्कृति र यो परम्पराको जगेर्ना गर्नु आवश्यक छ। हामीले बुझिसकेका छौँ, हामीलाई थाहा छ योगको प्रादुर्भाव नेपालमै भएको, फेरि त्यो युरोप अमेरिका पुग्यो र योगा भएर नेपाल भित्रियो। त्यसैले हामीले हाम्रो मूललाई उजागर गर्न जरुरी छ। त्यो शक्ति, त्यो प्रेरणा हामीलाई यो समाजको माध्यमबाट प्राप्त होस्, यही कामनाका साथ अब आजको यो कार्यक्रम समापन गरिदिनु हुनका लागि आफ्ना भनाइहरूका साथ कार्यक्रम समापन गरिदिनु हुनका लागि यो समाजका अध्यक्ष र लामो समयदेखि नै लुज फोरमका रूपमा, खुला मञ्चको रूपमा यो समाजलाई अगाडि बढाउँदै आउनुभएका र यसलाई संस्थागत रूप दिनुपर्छ भनेर प्रयत्न, मेहनत र पुरुषार्थ गर्ने व्यक्तित्व पूर्णप्रसाद मिश्रलाई शुभकामनासहित, शुभभावसहित आजको यो सभालाई विसर्जन गरिदिनुको लागि अनुरोध गर्दछु र त्यसपछि सबैलाई चिया र बिस्कुट रुचि अनुसार आवश्यकता अनुसार लिएर मात्र गइदिनु हुन अनुरोध गर्दछु र तत्क्षणका लागि यहाँहरूमाझ बिदा हुने अनुमति माग्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। अध्यक्षज्यू।
धन्यवाद महासचिवज्यू। धार्मिक सांस्कृतिक पत्रकार समाज नेपाल शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्रीप्रसाद पाण्डेज्यू, कार्यक्रमका अतिथि काठमाडौँ महानगरपालिका सम्पदा संस्कृति विषयगत समितिका संयोजक एवं यसै वडाका वडाध्यक्ष आशामान सङ्गतज्यू, नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष एवं सूचनाको हकका लागि राष्ट्रिय महासङ्घका अध्यक्षज्यू, नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्यज्यू, आयुर्वेद विभाग आयुर्वेद प्रवर्धन शाखाका प्रमुखज्यू, सनातन विद्वत परिषदका उपाध्यक्षज्यू, नेपालबाट प्रकाशित भइरहेका पञ्चाङ्गहरूमध्ये सबैभन्दा पुरानो पञ्चाङ्गका पञ्चाङ्गकारज्यू लगायत उपस्थित पत्रकार साथीहरू र धार्मिक भाव भएका आदरणीय महानुभावहरू, वास्तवमा यो आज हाम्रो लागि एकदम खुसीको क्षण छ, किनभने हामी यो संस्थालाई शुभारम्भ गर्ने अवसरमा छौँ। विगत 5-7 वर्ष अघिदेखि हामी एउटा अनौपचारिक मञ्चका रूपमा, लुज फोरमका रूपमा यसको गतिविधिहरू गरिरहेका थियौँ र यसलाई चाहिँ संस्थागत रूप दिनुपर्छ भन्ने पत्रकारिता क्षेत्रकै साथीहरू जो संस्कृति विषयमा कलम चलाउनुहुन्थ्यो उहाँहरूको आग्रह र बाहिर पनि धार्मिक सङ्घ संस्था र धार्मिक अभियानबाट यो माग भइरहँदा यसलाई हामीले आज संस्थागत स्वरूप दिएर यहाँहरू माझ संस्कृति मन्त्रीज्यूबाट चाहिँ यसको शुभारम्भ गर्न सफल भएका छौँ र यस कारणले यो एकदम खुसीको क्षण छ। यो शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै संस्कृति मन्त्रीज्यूले जुन विचारहरू राख्नुभएको छ त्यसका प्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र ती धेरै विषयहरू हाम्रा लागि मननीय छन् र यो विषयहरूलाई मनन गर्दै नै हामी अगाडि बढ्नेछौँ। र वास्तवमा उहाँले भन्नुभएको धार्मिक भाव र लोकतान्त्रिक भाव वास्तवमा एउटै विषय हो भन्ने लाग्छ मलाई पनि, किनभने यी दुवैको काम भनेको आत्मानुशासन नै हो। हामी धर्मको आचरणबाट अथवा चाहिँ लोकतान्त्रिक मूल्य मान्यता विधि पद्धतिका माध्यमबाट हामीले गर्ने भनेको आत्मानुशासन नै हो र आत्मानुशासन भयो भने वास्तवमा कुनै पनि समाज, कुनै पनि देश सबैतिर चाहिँ सुशासन कायम हुन सक्छ, व्यवस्था राम्रो हुन सक्छ, सुव्यवस्था हुन सक्छ। र वास्तवमा त्यही कारणले नै हामीले वास्तवमा यो विषयलाई अगाडि बढाएका छौँ र मन्त्रीज्यूले भन्नुभयो जस्तै यो संस्थाको सदस्य बन्नका लागि चाहिँ नि हामी एउटा धर्मसँग प्रेरित भएर हामीले शपथ लिएर नै वास्तवमा सदस्य बन्नुपर्छ भन्ने हामी त्यो एउटा यसको विधिमै हामी स्थापित गरेर लिएर जाने हामी सोचमै छौँ। त्यही अनुसार मन्त्रीज्यूले पनि, मन्त्रीज्यू र मेरो यो विषयमा त खास केही कुरो भएको थिएन, तर चाहिँ मन्त्रीज्यूले जे भन्नुभयो त्यो हामी त्यो अभियानमै लागिरहेको थियौँ र वास्तवमा यो एउटा संयोग अथवा चाहिँ यो एउटा साइट त्यो नै हो, त्यस कारणले यो एउटै भावनाको प्रतिबिम्बन भएको छ भन्ने मलाई लाग्छ। र विशेष गरी हामी धर्म, संस्कृति, पुरातत्व, इतिहास, कला, साहित्य, भाषा लगायत जुन मौलिकता प्रवर्धन गर्ने विषयहरू छन् राष्ट्रका, त्यो विषयमा काम गर्ने पत्रकारहरूलाई सङ्गठित गर्दै लिएर जाने अब हाम्रो चाहिँ लक्ष्य छ र त्यो विषयमा हामी यो कार्यक्रम पछि हामी लाग्नेछौँ र हामी यही क्रममा चाहिँ यसको सदस्यता दिइसकेपछि विधिवत रूपमा फेरि हामी अधिवेशन गरेर अघि बढ्नेछौँ। र म धेरै समय लिन चाहन्न, किनभने माननीय मन्त्रीज्यूको धेरै व्यस्तताको बावजुद उहाँले हामीलाई समय दिएर यो समाजको शुभारम्भका लागि उहाँ यहाँ उपस्थित हुनुभएको छ। उहाँको धेरै व्यस्त कार्यक्रम तालिका छ, त्यसकारणले धेरै विषय नलिकन यहाँहरू जति उपस्थित भइदिनु भयो यो कार्यक्रम सफल बनाउनका लागि त्यसका लागि धन्यवाद दिन चाहन्छु। किनभने हामीले सूचना गर्दै गर्दा पनि जुन ठाउँको लोकेसन दिएका थियौँ र त्यो ठाउँमा आउने बिचमा गौरीघाटको पुल पुनर्निर्माणको क्रममा रहेकाले पनि धेरै साथीहरू त्यहीबाट कता हो भनेर चाहिँ अल्मलिएर फर्किनु भएको सूचना हामीले प्राप्त गरेका छौँ। त्यसका लागि म यहीँबाट क्षमा चाहन्छु, किनभने अलिकति घुमेर आउनुपर्ने थियो र हामीले बेलैमा त्यो अनुसार सूचित गर्न सकेनौँ।
त्यसका लागि पनि यहाँहरूमाझ क्षमा याचना गर्दै र कार्यक्रमका क्रममा कुनै गल्ती कमी कमजोरी भएको भए त्यसका लागि पनि क्षमा याचना गर्दै उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई चाहिँ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।